तर ती अगमबाणीहरूलाई प्रस्तुत गर्नु अगाडि परमेश्वर जकरियाद्वारा यरूशलेमका मानिसलाई आफूतिर फर्काउनको लागि आह्वान गर्दै हुनुहुन्छ। त्यसै कारण मैले आज मेरो यो वचनको शीर्षक नै राखेको छु कि पश्चाताप गर्न हामीले ढिलो गरेको खण्डमा त्यसको परिणाम पीडादायी हुन्छ। समयमै हामीले हाम्रा पापबाट पश्चाताप गरेनौँ भनेदेखि त्यसले हाम्रो जीवनमा धेरै पीडा दिएर जान्छ। त्यसले हाम्रो जीवनमा चोट, घाउ, धेरै असल कुराहरू गुमेर जाने सम्भावनाहरू हुन्छन्। र कतिपटक त यदि समयमै हामीले हाम्रा पापबाट पश्चाताप गरेर परमेश्वरतिर फर्केनौँ भनेदेखि त्यसले हाम्रो अनन्त जीवनलाई नै धोका दिन सक्छ। किनभने यदि कुनै मानिस आफ्ना पापमा परमेश्वरको विरुद्धमा बसि नै राख्छ, पश्चाताप गर्दैन भनेदेखि बिस्तारै बिस्तारै उसको विवेकमा डाम लाग्दै जान्छ र उसले पश्चाताप गर्नुको सट्टामा उल्टै परमेश्वरलाई नै सरापेर अरू नै चिज वस्तुको पूजा गर्न सक्ने व्यक्ति पनि बन्न सक्छ। त्यसै कारण कुनै पनि क्रिस्चियनको जीवनमा यदि हामी पापसँग ख्याल गर्दैछौँ भनेदेखि त्यसको डरलाग्दो चेतावनी र चुनौती र उदाहरणहरू जकरिया 1 अध्यायबाट हामी हेर्नेछौँ। तपाईँहरू सबैजना झ्याल ढोका बन्द गरेर बस्नु भएको छ। आशा छ तपाईँ गम्भीर भएर नै यो पाठमा भाग लिन आउनु भएको हो। खाना खाँदै हुनुहुन्छ भने पनि केही छैन, र यदि सम्भव छ भने आफ्नो झ्याल ढोका खोलेर बस्नुभयो अझै राम्रो हुन्छ। आउनुहोस् हामी पहिलो यो एक अध्यायका केही पदहरूलाई पढेर अगाडि जाउँ। एक पदमा चाहिँ दारा राजाको दोस्रो वर्षको 8औं महिनामा परमप्रभुको यो वचन इद्दोका नाति बेरेक्याका छोरा जकरिया अगमवक्ता कहाँ आयो। अनि 7 पदमा चाहिँ 11औं महिनाको 24औं दिनमा तिनै राजाको दोस्रो वर्षमा भने दुई पटक परमेश्वरको वचन विशेष उद्देश्यले र बेला बखतमा यसरी प्रभु जकरियाद्वारा इजरायलका मानिसहरूसँग बोल्दै हुनुहुन्छ। अनि पहिलो पटक 8औं महिनामा आएको वचन चाहिँ 2 पदबाट हामी पढौँ। तिमीहरूका पिता पुर्खासँग परमप्रभु साह्रै रिसाउनु भयो, यसै कारण तैँले मानिसहरूलाई भन्, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मतिर फर्केर आओ, सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ, अनि म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। यो परमेश्वरले बडो जोडसँग बोलेको कुरोलाई अगमवक्ताले दोहोऱ्याइ तेह्राइकन परमप्रभुले यसो भन्दै हुनुहुन्छ भन्छ। 4 पदमा, तिमीहरू आफ्ना पिता पुर्खाहरू जस्ता नहौ, जसलाई अघिका अगमवक्ताहरूले यसो भनेर घोषणा गरे, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू अब आफ्ना दुष्ट चाल र आफ्ना दुष्ट व्यवहारदेखि फर्क। तर तिनीहरूले सुनेनन्, न त मतिर ध्यान नै दिए, परमप्रभु भन्नुहुन्छ। तिमीहरूका पिता पुर्खाहरू अब कहाँ छन्? अनि अगमवक्ताहरू के सधैँ तिनीहरू बाँचिरहन्छन् र? तर के मैले मेरा दासहरू, मेरा अगमवक्ताहरूलाई आज्ञा गरेका वचनहरू र विधिहरूले तिमीहरूका पिता पुर्खाहरूलाई उछिनेका थिएनन् र? तब तिनीहरूले पश्चाताप गरेर भने, सर्वशक्तिमान परमप्रभुले हाम्रा चाल र व्यवहार अनुसार हामीसित जे गर्ने निश्चय गर्नुभएको थियो सो उहाँले हामीसित गर्नुभएको छ। यो तथ्यलाई एकपटक घोरिएर हामीले विचार गरौँ। मैले दानियलको नाम लिए, इजिकियलको नाम लिए। दानियल जस्ता इमान्दार प्रभुका दासहरू पनि थिए, इजिकियल जस्ता प्रभुका सेवकहरू पनि त्यति बेला यरूशलेममा थिए। यर्मिया जस्ता महान अगमवक्ताहरूले सम्झाउँदै थिए। अरू थुप्रै अगमवक्ताहरूले यिनीहरूका पिता पुर्खालाई सम्झाएको थियो, पश्चाताप गर, पश्चाताप गर, पश्चाताप गर। तर यिनीहरूका पिता पुर्खाले आफ्ना पापबाट पश्चाताप गर्नुको सट्टामा परमेश्वरको वचन दिने अगमवक्ताहरूलाई नै मारेर पठाइदिए। यर्मिया अगमवक्तालाई त बाँधेर त्यो डन्जनमा राखेको थियो। यहाँसम्म कि यर्मिया अगमवक्ताको एउटा सन्देश के थियो भने, बेबिलोनको राजा त आउँछ आउँछ तिमीहरूमाथि आक्रमण गर्नको लागि, त्यसकारण बेबिलोनको सामना गर्नुको सट्टा समर्पण गर र प्रभुले तिमीहरूलाई बचाउनु हुनेछ। मेरो कुरा सुन, तिमीहरू अटेरी नबन, झुटा अगमवक्ताको कुरा नसुन भन्दाखेरि यिनीहरूलाई यर्मियासँग रिस उठेर बाँधेर राख्छन् र तिनै झुटा अगमवक्ताले भनेको कुरोमा विश्वास गर्छन्। र ती झुटा अगमवक्ताले के भन्दै थियो भने, गएर सामना गर, परमेश्वर तिमीहरूको साथमा हुनुहुन्छ, यहाँ त हाम्रो परमेश्वरको मन्दिर भएको सहर हो, यसलाई त कसैले पनि छुन सक्दैन, केही गरी तिमीहरूले सकेन भने मिश्र देशसँग गएर सहायता माग, तिमीहरूले बेबिलोनमाथि विजय हासिल गर्नेछौ भनेर झुटा अगमवक्ताका कुरामा यिनीहरूका पुर्खाहरूले विश्वास गरे। असल अगमवक्ताले, जुन व्यक्तिले यिनीहरूको भलाइको लागि परमेश्वरको वचन प्रचार गर्दै थियो, तिनीहरूलाई मारे। र पछि त जब यरूशलेममाथि बेबिलोनको आक्रमण हुन थालेपछि यर्मिया अगमवक्तालाई जबरजस्ती समातेर मिश्र देशमा आफैसँग लगेर गएका छन् र बिचरा यर्मिया अगमवक्ताको मृत्यु पनि अन्जानमा कसरी कहाँ भयो, मिश्र देशमै ऊ हराउँछ, यिनीहरूको कैदी भएर, यिनीहरूका पुर्खाहरूको कैदी भएर। त यो खण्डले के भन्दैछ भने, परमेश्वरको वचनलाई जब कुनै जातिले, कुनै समुदायले, कुनै मण्डलीले, परिवारले, व्यक्तिले लामो समयसम्म व्यवस्था गर्छ भने कता कता परमेश्वरको धीरज पनि सकिँदो रहेछ। अथवा त्यसलाई यसरी भनौँ, परमेश्वरको वचनले भनेको छ, यदि तिमीहरू मेरा मार्गमा हिँड्यौ र मेरा वचन पालन गर्यौ भनेदेखि त्यसपछि तिमीहरू संसारका सर्वश्रेष्ठ, सबै जातिहरूमध्ये सर्वश्रेष्ठ हुनेछौ। यदि तिमीहरूले मेरा वचन पालन गर्यौ र मेरा मार्गमा हिँड्यौ भनेदेखि म तिमीहरूको सुरक्षा गर्नेछु। यरूशलेमको चारैतिर म आगोको पर्खाल लगाउनेछु र यरूशलेमको बीचमा म मेरो महिमा स्थापित गर्नेछु। म मेरा स्वर्गदूतहरू तिमीहरूको पक्षमा पठाउनेछु। तिमीहरू बाहिर जाँदा आशिष, भित्र आउँदा आशिष दिनेछु। तर तिमीहरूले मेरा वचन पालन गर्न छोडेर झुटा शिक्षाको कुरा सुन्नतिर लाग्यो, झुटा अगमवक्ताको कुरा, मानिसका कुराहरूतिर र त्यसपछि आफ्ना अभिलाषाका कुराहरूतिर तिमी लाग्यौ भनेदेखि तिमीहरू नष्ट हुनेछौ। र नष्ट हुनको लागि पनि बडो स्पष्टसँग प्रभुले आफ्नो वचनमा भनेको छ, तिमीहरूमा अनिकाल आएर खान नपाएर तिमीहरू नाश हुनेछौ। गरिबीले तिमीहरूलाई कहिल्यै छोड्ने छैन, दास भएर बस्नुपर्नेछ। याद गर्नुहोस्, ऋण लिने मान्छे ऋण दिनेको दास हुन्छ। गरिबीले हामीलाई दास बनाउँछ। पहिलो कुरो, यिनीहरू भोकमरी खान नपाएर बेहाल हुनेछन्। दोस्रो कुरो, यिनीहरूमा यस्तो डरलाग्दा रोगहरू आउन लाग्नेछन्, यिनीहरूको खाना प्रशस्तै भएर पनि खाएर पनि त्यसले कुनै प्रकारको जीवन दिने छैन। तेस्रो कुरो, शत्रुले यिनीहरूमाथि आक्रमण गरेर स्वतर बनाइदिनेछ, नाश गर्नेछ र बाँचेकाहरू दास भएर कैदमा जानेछन्। र यी तीन कुराहरू घरिघरि इजरायलको इतिहासमा दोहोरिए। जब जब यिनीहरू परमेश्वरको आज्ञा पालन गर्नबाट तर्केर गए, परमेश्वरका आज्ञालाई तोडेर गए, यिनीहरूमा यी कुराहरू आएर नष्ट भए। तर परमेश्वरको वचनले के भनेको छ भने, यदि केही गरी तिमीहरूले मेरा आज्ञा पालन गर्न मन नपराएको कारण, मेरा आज्ञा उल्लङ्घन गरेको कारण, जब परमेश्वरको वचनले भनेअनुसार तिमीहरूमा हुनेछ र तिमीहरूलाई कैदमा लगिनेछ र टाढा टाढा देशमा तिमीहरू दास भएर बस्नेछौ, त्यति बेलामा पनि तिमीहरूले पश्चाताप गरेर मतिर फर्क्यौ भनेदेखि त्यसपछि म तिमीहरूलाई फेरि फर्काएर यरूशलेममा ल्याउनेछु भन्ने परमेश्वरको वचन पनि थियो। अनि त्यही वचन समातेर दानियल अगमवक्ताले प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ, हे परमेश्वर, तपाईँले हाम्रा पुर्खासँग यस्तो प्रतिज्ञा गर्नुभएको थियो। पछि गएर हामी नेहमियाले पनि त्यस्तै प्रकारले समातेर प्रार्थना गरेको छ र दानियल जस्ता प्रभुका पवित्र दासले पनि भन्छ, हे परमेश्वर, हाम्रा पापलाई, मेरा पापलाई क्षमा दिनुहोस्। अर्थात् सारा पुर्खाका पापलाई समेत पनि आफ्नो शिरमा शिरोपर गरेर दानियलले पश्चाताप गर्नुहुन्छ।
र फलस्वरूप परमेश्वरले कोरेस राजालाई उचाल्नुहुन्छ। कोरेस राजा बाबिलोनमा आएपछि इजरायलीहरूलाई घर फर्किने उर्दी निकालिन्छ र इजरायलीहरू आउँछन्। मन्दिर निर्माण गर्नको लागि बडो जोरदारसँग उनीहरू लागेका थिए, तर कता कता फेरि सायद हुन सक्छ यरुबाबेल जस्ता अगुवाहरूमा अहम पो आयो कि, घमण्ड पो आयो कि, हामी त अब चान्चुने मान्छे हौँ र हामी त प्रभुले छानेका मान्छे पो हौँ, यिनीहरूले जेसुकै गरून्, हामी अब आफ्नो मन्दिर बनाएर देश निर्माण गर्नेछौँ पो भन्ठानेको थियो कि। साधारण विरोधको कारण पनि यरुबाबेल निराश हुन्छन्, प्रधान पुजारी पनि कता लाग्छन् र मन्दिर खालि त्यो जग मात्र बसालेको थियो, त्यत्तिकै छोडेर यिनीहरू कता 16 वर्षसम्म, 15-16 वर्षसम्म हराएका थिए। र यस्तो स्थितिमा अगमवक्ताद्वारा परमेश्वरले भन्छ, तिमीहरू मतिर फर्क, आफ्ना पिता पुर्खा जस्तो व्यवहार नगर। परमेश्वरको मन्दिर बनाउनको लागि मैले तिमीहरूलाई यहाँ ल्याएको हुँ, यरूशलेम निर्माण गर्नको लागि मैले यो ठाउँमा मेरो नामको इज्जत राखेको छु, मेरो नामको यहाँनिर बदनाम भएको छ यो यरूशलेमको विनाशको कारण। त्यसकारण मेरो नाउँको खातिर मैले नै तिमीहरूलाई यहाँ ल्याएको हुँ। अब फेरि यरूशलेममा आएर आफ्नै पिता पुर्खा जस्ता तिमीहरू बन्छौ भनेदेखि फेरि तिमीहरू नष्ट हुनेछौ। र पिता पुर्खाको उदाहरण दिँदाखेरि प्रभुले के भन्नुभयो भने, तिमीहरूका पिता पुर्खा पनि मरेर गए र जुन अगमवक्ताहरूले त्यो वचन बोलेको थियो तिनीहरू पनि मरेर गए, तर परमेश्वरको वचन चाहिँ टलेर गएन। मैले बोलेको वचन चाहिँ तिमीहरूका पुर्खाहरूलाई पनि उछिनेर आएको छ र ती अगमवक्ता पनि बितेर गइसके तापनि मेरो वचन यथावत छ। परमेश्वरको वचन कहिले पनि खेर जाँदैन मित्रहरू, यो यथावत रहन्छ। त्यसले गर्दा अब यो इजरायलीको कथा मात्रै भए त ठिकै थियो, यो हाम्रो कथा पनि हो, हामी क्रिस्चियनको कथा पनि हो यो। येशू प्रभुले हामीलाई जुन अनन्त जीवन दिनुभयो, उहाँको अनुग्रहमा विश्वास गर्यौं। सुरुमा जल्दो बल्दो भएर केही समय हामी प्रभुमा लागेका पनि थियौँ होला, तर बिस्तारै बिस्तारै केही न केही आइलाग्छ कि त आफ्नै शरीरका अभिलाषाहरू फेरि उब्जिन, ती मरेर गएका, क्रुसमा झुन्याइसकेका, क्रुसमा टाँगिसकेका अभिलाषाहरूलाई पनि हामीले फेरि निकालेर तिनीहरूको टुसा पलाउन दियौँ, भित्रबाटै आफ्ना पापी अभिलाषाहरू दियौँ, अथवा मानिसहरूसँगको सम्बन्ध टुक्रिन थाल्यो, बिग्रिन थाल्यो, मानिससँग दुश्मनी हुन थाल्यो, अरूलाई क्षमा दिन सकेनौँ, भित्रपट्टि कता कता तिरस्कारको आत्माले काम गर्न थाल्यो, रिस आउन थाल्यो, हामी जहिले पनि रिसका शिकार हुन थाल्यौँ, लोभ जाग्न थाल्यो। त्यसपछि लोभका साथसाथै अब पैसा कमाउनको लागि झुट पनि बोल्न थाल्यो। अनि त्यसलाई म्यानिपुलेटिभ आत्मा भन्छ, त्यसलाई अङ्ग्रेजीमा म्यानिपुलेसनलाई एकदमै छक्काएर चलाक भएर मानिसको आँखामा छारो हालेर आफू ठुलो बन्ने हो कि पैसा कमाउने हो कि। मण्डलीमा आउँदै थियौँ, सुरुमा साह्रै राम्रो थियो, त्यसपछि मण्डलीमा आएको 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष भइसक्यो, अहिलेसम्म न त मलाई डिकनको पद दिएको छ, न त मलाई एल्डरको पद दिएको छ। कता कता यी झ्याम्टा, पापका झ्याम्टाहरू पलाउन थाल्दछन् र थाहै नपाइकन हाम्रो जीवनमा परमेश्वरले दिने जुन बडो अचम्मको आशिषमय जीवन थियो त्यसमा सुकेनास लाग्न थाल्छ, भुकमरी सुरु हुन्छ, आत्मिक सुकेनास लाग्छ। उनीहरूले त्यसपछि परमेश्वरको वचन खान छोडिदिन्छन्। बाइबल पढ्छन् घरमा, तर बाइबल पढ्ने बित्तिकै हेर त बाइबलमा यस्तो लेखेको छ, तर त्यो व्यक्तिले चाहिँ यस्तो भनेको छ, त्यो कस्तो नराम्रो व्यक्ति, हेर त बाइबलमा यस्तो भनेको छ, हाम्रो मण्डलीको पास्टर ठिक छैन। बाइबल पढ्यो, हेर त बाइबलमा यस्तो लेखेको छ, हाम्रा डिकन एल्डरहरू ठिक छैनन्। हामी अर्काको लागि बाइबल पढ्न थाल्छौँ। त्यसपछि मण्डलीमा आयो, प्रचार गर्दै थियो पास्टरले राम्रोसँग, कहाँबाट के भन्छ परिबन्धमा अथवा संयोगवश कुनै उदाहरण पास्टरले भनिदियो भने ला यसले त मेरो कुरा थाहा पाएरहेछ, मलाई नै घोचेर भनेको हो। पास्टरले दिएको वचनलाई आदर श्रद्धापूर्वक स्वीकार गर्नुको सट्टामा अब पास्टरले प्रचार गर्दा पनि कहाँनिर पास्टरको गल्ती भेटाइन्छ त्यो मात्र हेरिन्छ। फलस्वरूप हामीमा आत्मिक भुकमरी लाग्यो। अनि जब तपाईमा आत्मिक भुकमरी लाग्दछ त्यसपछि आत्मामा रोग लाग्यो, तपाईँको मानसिक रोग लाग्यो कि तपाईँको भावनात्मक रोग लाग्यो कि बिस्तारै बिस्तारै शरीरमा पनि रोग लाग्न जान्छ। र जब तपाईँको जीवनमा त्यस्ता प्रकारका पापका खुड्किलाहरू बनाउनु भएको छ भनेदेखि अनि ती सिँढी लगाउनु भएको छ भनेदेखि शैतान बडो गजबले त्यसपछि आफ्ना दूतहरूका साथसाथै तपाईँलाई कैदमा लानको लागि सक्रिय हुन्छ। आत्मिक भुकमरी, रोग र बन्धन। त्यो विश्वासी विश्वास गरेको 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 50 वर्ष भएको किन नहोस्, जबसम्म त्यो व्यक्तिले साँच्चै आफ्नो भित्रबाटै परमेश्वरमा पाप बिसाउँदैन, आफ्नो भुल स्वीकार गर्दैन, आफ्नो हृदयलाई जाँच्दैन र अरूलाई मात्रै दोष दिन्छ भने त्यो व्यक्तिको जीवनमा कहिले पनि परमेश्वरले दिने स्वतन्त्रता उसले अनुभव गर्न सक्दैन, किनभने उसलाई अङ्कुशे लाउनको लागि दुष्ट आत्माहरू त्यहाँ छन्। एफिसी 4:27 पावलले चाहिँ घाम अस्ताउनु अघि नै, 26-27 घाम अस्ताउनु अघि नै तिम्रो रिस मरोस् इत्यादि भनिसकेपछि शैतानलाई मौका नदेऊ। जसरी इजरायलीहरू परमेश्वरको वचनबाट अलग हुँदाखेरि कैदी भएर जान्थे, बन्धनमा पर्दथे, त्यस्तै किसिमले जब एउटा ख्रिस्ट येशूमा विश्वास गर्ने व्यक्ति पनि परमेश्वरको वचन विपरीत जीवन जिउन थाल्दछ, पश्चाताप गरेर आफ्नो हृदयलाई शुद्ध बनाएर प्रभुको चरणमा आउनुको सट्टामा त्यो भित्र पाप राखिराखेको छ। मान्छेको सामनेमा त साह्रै राम्रो छ, पास्टर नै हुन सक्छ, एल्डर नै हुन सक्छ, डिकन नै हुन सक्छ, सन्डे स्कुलको शिक्षक नै हुन सक्छ, जवान सङ्गतिको अगुवा हुन सक्छ, आराधना स्तुति प्रशंसा गर्ने टिममा त्यो व्यक्ति हुन सक्छ। मानिसले त हेर्दाखेरि त आहा त्यो व्यक्ति त कति राम्रो भन्छौँ होला, तर हृदयमा पापलाई ठाउँ दिएका छौँ भने त्यसले हाम्रो जीवन एकदमै त्यो काँडा र सिउनीमा परेको बिउ जस्तै भने निसासिएको हुन्छ। जीवन त छ, तर त्यो जीवन फल्न पाएको छैन, फुल्न पाएको छैन। यरूशलेमको जुन प्रकारको इज्जत, जुन प्रकारको महिमा परमेश्वरले चाहेको थियो त्यो सम्भव भएन, उजाड छ। यहाँसम्म कि बल्ल तल्ल तल्ल अब यो जकरिया र हग्गाईले गर्दाखेरि यिनीहरूले मन्दिर त बनाउने छन्, तर पछि नेहमियाको पालामा आउँदाखेरि पनि मन्दिर मात्रै छ, पर्खाल भत्केकै छ, घरहरू जुन पहिला भत्केका घर त्यस्तै छन्, हेर्दाखेरि त्यो वास्तवमा वासस्थान बस लायकको ठाउँ पनि थिएन। त्यसै कारण नेहमिया जस्ता व्यक्तिहरूले जब यरूशलेमको दुर्दशाको समाचार सुनेपछि कैयौँ दिनसम्म खरानी शिरमा हालेर, भाङ्रा लगाएर, उपवास बस्दै, रुँदै, विलाप गर्दै परमेश्वरसँग उसले आफ्ना पुर्खाहरूको पापको पश्चाताप गर्दछ। भन्छ, हे परमेश्वर, यरूशलेममाथि दया गर्नुहोस्। अनि यरूशलेम सियोन भन्ने बित्तिकै, यरूशलेमको मन्दिर भन्ने बित्तिकै त्यो त ख्रिस्ट येशू नै हुनुपर्छ। र आज ख्रिस्ट येशूमा भएको मण्डली र विश्वासीलाई त्यसले इङ्कित गर्दैछ। यरूशलेम भग्ना उजाड भएको छ, विनाश भएको छ भन्ने वाक्यांशले एउटा क्रिस्चियनको जीवनमा पापले ल्याउने तहस नहसलाई देखाउँदैछ। र त्यो अवस्था देख्दाखेरि पास्टरलाई पनि दुःख लाग्छ। कैयौँ पटक हामी भन्छौँ, मैले बेला बखतमा के गर्ने, मेरो तागत बलले भएको भए प्रभु, परमेश्वरको वचन मजाले घोटेर जुस बहालेर त्यसरी पिउन लागेको भए यो विश्वासी ठिक हुन्थ्यो होला। घरिघरि त्यही पापमा फेरि अल्झिहाल्ने, बुढाबुढीलाई जति सम्झायो फेरि झगडा गरिहाल्ने, मण्डलीमा आउँदाखेरि पनि सम्झाउन खोजेपछि अनि केही न केही चित्त दुखिहाल्ने त्यो विश्वासीको मण्डलीमा। किन चित्त दुख्छ हाम्रो? किनभनेदेखि कता कता यहाँ पापले घाउ लागेको छ भित्र, त्यो घाउ निको भएको छैन। अनि कसैले छुइदिने बित्तिकै हामी आफ्नो घाउलाई हेर्नुको सट्टामा, आफूभित्र भएको खोटलाई हेर्नुको सट्टामा अर्कालाई नै दोष दिन जान्छौँ। त्यसै कारण आज मेरो यो विषय जकरियाले यिनीहरूलाई भन्दैछ, आफ्ना पुर्खाहरूलाई हेर, तिनीहरूले धेरै कुरा गुमाएका थिए, आफ्नो जीवनै गुमाए। यरूशलेमबाट राजालाई, यहुदीहरूको राजालाई नै बाबिलोनमा लाँदाखेरि यो नाकमा तपाईँले देख्छ, राँगाहरूको नाकमा त्यो के अङ्कुशे लगाएर साङ्लाले बाँधेर लान्छ, त्यसरी राजाहरूलाई यरूशलेमबाट बाबिलोनसम्म लगिएको थियो। कस्तो दुर्दशा! परमेश्वरको महान जाति भनेर कहलिएको जाति, तर पापको कारण, पश्चाताप गर्न इन्कार गरेको कारण, पाप गर्नु ठुलो कुरो होइन, गल्ती गर्नु ठुलो कुरो होइन। परमेश्वरले कहिले पनि हामीलाई सिद्ध हो भनेर बोलाएको छैन। हो, जसरी परमेश्वर पवित्र हुन्छ हामी पनि पवित्र हुनुपर्छ। तर बाइबलमा हामीलाई पश्चाताप गर्नको लागि बोलाएको छ, नम्र हुनको लागि बोलाएको छ। टुटेको मनलाई प्रभुले मन पराउनुहुन्छ, तर अहङ्कार, स्वार्थी, म मात्रै ठिक अरू सबै गलत भन्ने आत्मा हामीमा आएपछि त्यसले हामीलाई परमेश्वरबाट अलग गर्दछ। जब हामी परमेश्वरबाट अलग हुन्छौँ त्यसपछि हामी असुरक्षित हुन्छौँ र हाम्रो शत्रुले हामीलाई सजिलै आफ्नो वशमा राख्न सक्छ। तर तपाईँहरू मेरो जीवनमा भएको पाप भन्ने बित्तिकै हामीले चाहिँ हत्यारा, बलात्कारी अथवा डाकु त्यो मात्र होइन, सानातिना पाप। हिब्रू 12 अध्यायको 1 र 2 हामीलाई सजिलैसँग अल्मलाउने पापहरू हुन्छन्। ती पाप तपाईँको सामनेमा देखा पर्ने बित्तिकै तपाईँले पश्चाताप गरेर भन्नु, हे परमेश्वर हेर्नुहोस् म कस्तो दुष्ट, अझै पनि ममा यस्तो जीवन छ प्रभु भनेर तपाईँमा जान्छौँ भनेदेखि त्यसपछि पवित्र आत्मा स्वयं तपाईँहरू मेरो जीवनमा आफै काम गर्न थाल्नुहुन्छ। पवित्र आत्मा हामीलाई जबरजस्ती गर्नुहुन्न, तर यदि कुनै व्यक्तिले साँच्चै मन टुटाएर भन्छ, हे प्रभु मलाई सहायता गर्नुहोस्, म सक्दैन प्रभु, म कसरी चाहिँ तपाईँको चरणमा आउन सक्छु, म कसरी अझै तपाईँको आवाज सुन्न सक्छु, म कसरी अझै तपाईँको नाउँको महिमा गर्न लायकको व्यक्ति बन्न सक्छु, म कसरी आफैलाई ऐनामा हेर्दाखेरि भन्न सकौँ त जे गर्दैछस् ठिक गर्दैछस् भनेर, हे परमेश्वर मलाई तपाईँको वचन अनुसार जीवन जिउने व्यक्ति बन्न मद्दत गर्नुहोस् भनेर तपाईँ पवित्र आत्मासँग मन टुटाएर आउनुहुन्छ भने उहाँले तपाईँलाई कहिले पनि निराशामा पार्नुहुन्न। हो, चमत्कार नहुन सक्छ, कुनै कुनै चमत्कार पनि हुन सक्छ, तुरन्तै तपाईँ त्यो पापबाट मुक्त नहुन सक्छ, तर दिनदिनै तपाईँ परमेश्वरको चरणमा जानुहुन्छ, हे पवित्र आत्मा मलाई यहाँनिर सहायता गर्नुहोस्। परिवारमा समस्या छ, छोराछोरी बिग्रिन थाल्यो भनेदेखि आफै त्यो ठिक पार्नको सट्टामा हे पवित्र आत्मा मलाई यहाँनिर सहायता गर्नुहोस्, प्रभु म यहाँनिर के गरौँ मलाई थाहा छैन। तपाईँको काम गर्ने ठाउँमा त्यस्तै प्रकारको तपाईँलाई दुःख दिने कर्मचारीहरू छन् अथवा सङ्घी कामदारहरू जहिले पनि तपाईँको गिदी मात्रै खान्छन् भने त्यस्ता व्यक्तिको लागि पनि जब तपाईँ भेट्दाखेरि मनमा हे परमेश्वर मलाई साथ, हे पवित्र आत्मा यो ठाउँमा म कसरी टिक्नु पर्ने हो, हे प्रभु मलाई सहायता गर्नुहोस् भनेर पवित्र आत्मामाथि निर्भर हुने व्यक्ति कहिले पनि अहङ्कारी बन्दै बन्दैन। उसले आफ्ना कमजोरीलाई सजिलै स्वीकार गर्छ। अनि बाइबलले के भनेको छ, परमेश्वरको शक्ति त्यति बेला प्रकट हुन्छ जब हामी कमजोर हुन्छौँ। हाम्रा कमजोरीमा परमेश्वरको तागत हामी अनुभव गर्छौँ।
तर आफैलाई चाहिँ म त ठिक छु, म त त्यो जस्तो कहाँ हुँ र भन्ने त्यो त बलवान चित्र तपाईँ कोर्न चाहनुहुन्छ भनेदेखि पवित्र आत्माले भन्नुहुन्छ, ल ठिक छ बाबु, तिम्रो तागत अझै रहेछ, त्यसो भए गर्दै गर, कहिलेसम्म तिमी टिक्दो रहेछौ, कहिलेसम्म तिम्रो तागतमा तिमी घमण्डी हुँदो रहेछौ, हेर्दै जाउँ। तर जतिखेर हामी हात उचालेर भन्छ, हे प्रभु म सक्दिनँ, मलाई मद्दत गर्नुहोस्, हे पवित्र आत्मा मलाई मद्दत गर्नुहोस्। अनि पवित्र आत्माको नाउँ नै प्रभु येशू भन्छ, एउटा अङ्ग्रेजी शब्द हामी कम्फर्टर पनि भन्छौँ, काउन्सिलर पनि भन्छौँ, एडभोकेट पनि, वकिल पनि भन्छौँ, सल्लाहकार पनि भन्छौँ, शान्तिदाता पनि भन्छौँ, जो चाहिँ हामी सँगसँगै रहनुहुन्छ र हामी भित्र पनि रहनुहुन्छ। पुरानो नियममा पवित्र आत्मा बेला बखतमा अगमवक्ताद्वारा आएर यसरी मान्छेलाई आफूतिर खिच्नुहुन्थ्यो भनेदेखि नयाँ नियममा चाहिँ त्यो पवित्र आत्मा हामी भित्र हुनुहुन्छ। कारण यरूशलेमको मन्दिर त ढुङ्गा र माटोले बनेको मन्दिर थियो, तर आज त्यो मन्दिर छैन। किनभनेदेखि येशू प्रभुले त्यो मन्दिरको औचित्य सिधाइसक्नु भएको छ। उहाँले आफ्नो शरीरमा सम्पूर्ण परमेश्वरको महिमा लिइसक्नु भएको कारण अब ढुङ्गा र माटोको मन्दिरको आवश्यकता छैन। र ख्रिस्ट येशूद्वारा तपाईँ र मेरो शरीर पनि पवित्र आत्माको मन्दिर भएको छ। र यरूशलेमका यति बेलाका यी मानिसहरू चाहिँ परमेश्वरतिर फर्किनुको मतलब तिनीहरूले मन्दिर निर्माण गर्नु थियो र यरूशलेममा परमेश्वरको महिमा गर्नु थियो। त्यसै कारण अब त्यसको एक अध्यायकै 16 पदमा हेर्नुहोस्। 16 पदमा यरूशलेमको कुरो गर्दा, यसै कारण परमप्रभु यसो भन्नुहुन्छ, कृपासहित म यरूशलेममा फर्कनेछु, त्यहाँ मेरो भवनको पुनर्निर्माण हुनेछ, यरूशलेममा नाप्ने डोरी तन्काइनेछ, सर्वशक्तिमान परमप्रभु भन्छ। फेरि यसो भनेर घोषणा गर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, मेरा नगरहरू फेरि उन्नतिले चुलिएर पोखिनेछन् र परमप्रभुले सियोनलाई फेरि सान्त्वना दिनुहुनेछ। सान्त्वना, शान्तिदाता, कम्फर्टर, पवित्र आत्माको नाम। र यरूशलेमलाई फेरि चुन्नुहुनेछ, फेरि परमेश्वरले छान्नुहुनेछ। यो कहिलेकाहीँ जो व्यक्ति पापमा हारेको हुन्छ त्यसपछि उनीहरू एउटा प्रिडेस्टिनेसन भन्ने शब्दमा भरोसा गर्न जान्छन्। एउटा कुनै एउटा मण्डली समुदाय छ जसले के विश्वास गर्छ भनेदेखि परमेश्वरले छानेका मान्छेहरू जसरी पनि स्वर्ग जान्छन्, उनीहरूले जस्तासुकै पाप गरे पनि केही फरक पर्दैन। तर यहाँ चाहिँ परमेश्वरको वचनले के भन्दैछ भनेदेखि ती चुनिएका मानिसहरूलाई नै यो सम्बोधन गरेर भन्छ नि, यरूशलेमको मन्दिरमा आफूले जिम्मेवारी पुरा गर र त्यसपछि परमेश्वर यरूशलेममा फर्कनुहुनेछ र तिमीहरूलाई फेरि चुन्नुहुनेछ। जसरी अब्राहमलाई चुन्नु भएको थियो, इसहाक र याकुबलाई चुन्नु भएको थियो, दाउदलाई चुन्नु भएको थियो, त्यस्तै गरी तिमीहरूलाई फेरि उहाँले चुन्नुहुनेछ र आफ्नो महिमा प्रकट गर्नुहुनेछ। कसरी? फलिफाफ भएर तिमीहरूको सहरहरू फेरि हराभरा हुनेछन्, उजाड भएका सहरहरू फेरि स्थापित हुनेछन् र म मेरो महिमा यरूशलेममा प्रकट गर्नेछु। त्यस्तै किसिमले पवित्र आत्माको सहायता बिना तपाईहरूमा कहिले पनि आफ्नो उजाड जीवनलाई हराभरा बनाउन सक्दैनौँ। यूहन्ना 4 अध्यायमा सामरी स्त्रीसँग प्रभुले जुन पानी म दिन्छु त्यसले त्यो पानी पिएको खण्डमा त्यो पानी उसको जीवन दिने कुवा बन्नेछ भनेछ, मुहान बन्नेछ उसको भित्र। अनि यूहन्ना 7 अध्यायको 37-38 पदमा चाहिँ प्रभुले भन्नुहुन्छ, यदि कोही तिर्खाउँछ र म कहाँ आउँछ र ममा विश्वास गर्छ भनेदेखि त्यसपछि म त्यसलाई यस्तो पानी दिनेछु जुन चाहिँ उसको अन्तस्करणबाट बगेर निस्कने खोलाहरू भएर निस्कनेछन्, नदी बगेर निस्कनेछ। अनि त्यो उहाँले पवित्र आत्माको बारेमा भन्नुभएको कुरो हो। यहाँनिर के हुँदैछ भनेदेखि त्यो जीवनका नदीहरू बगेर निस्कनको लागि जबसम्म तपाईँ र म परमेश्वरबाट पाउने सान्त्वनालाई उपभोग गर्दैनौँ, अनुभव गर्दैनौँ, तबसम्म त्यो सम्भव छैन। आफै प्रयास गरेर आफ्नै ज्ञान बुद्धि आफ्नै तागत बलले हामी कहिले पनि जीवनमा हरियाली उत्पादन गर्न सक्ने छैनौँ। खोलाको किनारमा रोपेको रुख बन्नको लागि हाम्रो जीवनमा पवित्र आत्माको नदी बगेको हुनुपर्छ।
अनि यरूशलेमका यी मानिसहरूलाई सान्त्वना दिइसकेपछि 7 पददेखि लिएर 16-15 पदसम्म हामी त्यहाँ नजाउँ, समय जान ढेँडो भइसक्यो। त्यहाँ परमेश्वरले भन्नुहुन्छ, अब परमेश्वरले यरूशलेमलाई बिर्सेको छैन, किनभनेदेखि त्यहाँ चारवटा घोडाहरूको दर्शन छ, त्यसपछि सिंहहरूको दर्शन छ र कारिगरहरूको दर्शन। यी सबै कुराहरूको प्रभुले एउटै सन्देश के भन्दै हुनुहुन्छ भनेदेखि यहुदीहरूलाई साह्रै दुःख कष्ट थियो र यी दुःख दिने देशहरू आरामसँग शान्तिमा, यी चारजना दूतहरू संसारको चारैतिर घुमेर आउँदाखेरि तिनीहरूले भन्छन् संसारमा शान्ति छ, केही समस्या छैन। अनि परमेश्वर भन्छन् तिनीहरू अहिले शान्तिसँग बसेको भए तापनि यिनीहरूले मेरा मानिसलाई जुन प्रकारको दुःख दिएको थियो, जुन अन्याय अत्याचार गरेको थियो, त्यसको परिणाम पनि यिनीहरूले भोग्नेछन्। तिनीहरूको शान्ति म हरण, ती घोडाहरूको रङ छ राता काला, त्यो जुन प्रकारको विपत्ति इजरायलीहरूमाथि आएको थियो तिनै त्यस्तै खालका विपत्तिद्वारा परमेश्वरले इजरायलमाथि अत्याचार गर्नेहरूलाई पनि दण्ड दिनुहुनेछ भनेर अगमबाणीद्वारा परमेश्वरले यी निराश भएका यरूशलेमका यहुदीहरूलाई उत्साह दिँदै हुनुहुन्छ। र चारवटा सिंह जसले यिनीहरूलाई चारैतिर तितर बितर पारेको थियो, परमेश्वरले तिनीहरूलाई पनि आफ्नो समयमा जवाबदेही ठहराउनु हुनेछ। यसको मतलब परमेश्वरको न्यायबाट कोही उम्कन सक्दैन। हामीले हार खानु हुँदैन जीवनमा। दुःख आयो भन्दैमा पनि अथवा कसैले दुःख दियो भन्दैमा पनि हार खानु हुँदैन। परमेश्वरमाथि विश्वास गरेर विश्वासयोग्य भएर लागि नै रह्यौँ, निरन्तर प्रभुको वचनलाई समाति नै राख्यौँ। मुख्य कुरो यहाँनिर वचन, परमेश्वरले जे भन्नुभएको थियो त्यो भएको छ तिमीहरूका पुर्खाको जीवनमा, र अगमवक्ताहरू पनि मरेर गइसके भए तापनि परमेश्वरको वचन अझै छ र त्यो वचनमाथि विश्वास गर्नेलाई परमेश्वरले कहिले पनि छोड्नुहुन्न। यद्यपि कुनै समय कसैले दुःख देला, अन्याय होला, दुःख कष्ट आउलान्, चाहेको जस्तो नहुन सक्छ अहिले, तर परमेश्वर हाम्रो जस्तो समयमा काम गर्नुहुन्छ। परमेश्वर आफ्नै समयमा आफ्नै प्रकारले काम गर्नुहुन्छ र उहाँको समयमा प्रभुले सबै कुराहरू ठिक गर्नुहुन्छ। त यस्तो रहर लाग्दो जीवन दिने परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ, मतिर फर्क र म तिमीहरूतिर फर्कनेछु। मलाकीले पनि त्यही भनेको थियो, आज जकरियाले पनि त्यही भन्दैछन्। र त्योभन्दा अगाडिको एउटा अगमवक्ताको पाठ पनि मलाई योएल अगमवक्ताको कुरो पनि हामी हेरौँ। अन्त्यको समयमा परमेश्वरले यस्तो यस्तो गजबको काम गर्नुहुनेछ भन्ने कुरा योएल अगमवक्ताले नै पेन्टिकोसको दिनको पनि घोषणा गरेको थियो। तर 2 अध्यायको 12 पदबाट हामी पढौँ। योएल अगमवक्ताको 2 अध्यायको 12 पदबाट परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। अनि यो पुरानो नियममा मात्र यस्तो गर्नुपर्छ। हिजो आज कतिपटक झुटा शिक्षकहरूले हामीले एकपटक येशूमा विश्वास गरेपछि अब पश्चाताप गर्नु पर्दैन भन्ने झुटा शिक्षा पनि हामी यदा कदा सुनिरहेछौँ। याकुबको पुस्तकमा पनि यही शब्दहरू दोहोरिएको छ। मतिर फर्क भन्ने बेलामा ए पापीहरू हो भनेर त्यहाँले सम्बोधन गरेछ। आफ्नो लुगा च्यात, हृदय च्यात, आँसु बगाऊ, तिमीहरूको आनन्दलाई पनि शोकमा परिवर्तन गर भन्दै याकुबले पनि भनेको छ पश्चातापको बारेमा। अनि योएल अगमवक्ताले भन्छ यसरी गर, 13 पदमा, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। याद गर्नुहोस्, तपाईँ र मेरो जीवनमा जब दुःख आउँछ यसले परमेश्वरलाई खुसी बनाउँदैन। परमेश्वर कहिले पनि हाम्रा विपत्तिमा खुसी मनाउनुहुन्न। यहाँसम्म कि तपाईँले जुन पाप गर्दै हुनुहुन्छ नि अहिले, सायद त्यो पापमा केही क्षणिक मनोरञ्जन त हुन सक्छ, तर त्यसले जुन प्रकारको चोट तपाईँलाई लाउने छ त्यो देखेर पनि परमेश्वर दुखी हुनुहुन्छ। त्यो अध्याय तलसम्म पढ्दाखेरि अझै बडो गजबले कसरी मन्दिरका पुजारीले कसरी पश्चाताप गर्ने, अगुवाहरूले कसरी पश्चाताप गर्ने, बच्चा केटाकेटीले कसरी, नवदम्पतिले कसरी पश्चाताप गर्ने भनेर परमेश्वरतिर फर्कनको लागि आह्वान गरिएको छ। र त्यही कुरो याकुबले पनि आह्वान गर्नुभएको छ। अनि यूहन्ना बप्तिस्मा दिने र येशू प्रभुको सुसमाचार प्रचारको सुरुवातको शब्द नै त्यही हो, पश्चाताप गर, किनभने परमेश्वरको राज्य आइसकेको छ, नजिकै छ। हामीले हाम्रा पाप, हाम्रा कमजोरीलाई कहाँ राखेका छौँ? हामी कस्तो प्रकारको सङ्घर्षमा छौँ आत्मिक हिसाबले? हामीभित्र द्वन्द्वात्मक अवस्था हुन्छ। एकातिर शरीरले खिचेको छ, अर्कोतिर पवित्र आत्माले खिच्नु भएको छ। गलाती 5 बडो स्पष्टसँग पवित्र आत्मा शरीरका अभिलाषाको विरुद्धमा, शरीरका अभिलाषा पवित्र आत्माको विरुद्धमा। कस्तो खालको सङ्घर्षमा हामी समय बिताइरहेका छौँ? अनि त्यो सङ्घर्षमा हामी एक्लै कहिले पनि सफल हुने छैनौँ। तर पवित्र आत्मा सँगसँगै हिँड्न थाल्यौँ र भन्न थाल्यौँ, हे परमेश्वर, म यो सङ्घर्ष गरिरहेको छु, मेरो जीवनमा शैतानले मलाई यहाँनिर आफ्नो दास बनाएको छ, यहाँनिर मलाई कमजोर बनाएको छ, यहाँनिर बेला बखतमा मेरो जीवनमा अङ्कुश लागेको छ, म एक्लै यसमाथि सक्दिनँ प्रभु भनेर हामी पवित्र आत्माको सहायता माग्नको लागि इमान्दार साथ, विश्वासका साथ, तिर्खाएर भोकाएर, आँसु बगाउनु पर्ने ठाउँमा आँसु बगाएर, सायद मान्छेको सामनेमा होइन, येशू प्रभुको सामनेमा, पवित्र आत्मासँग, पिताको सामनेमा मन फुटाएर जब हामी माग्छौँ भनेदेखि लुका 11 अध्यायमा त प्रभुले भन्नुभएको छ, तिमी दुष्ट भएर यसो यसो आफ्नो छोराछोरीलाई दिन्छौ भने उहाँसँग माग्नेलाई पिताले कति धेरै पवित्र आत्मा दिनुहुनेछ। आज कतिपय बाइबलीय के भन्छ मण्डलीका यी सम्प्रदायहरूले यस्तो शिक्षा सिकाइदिन्छन् कि तपाईँ र मैले विश्वास गरेको दिनमा पवित्र आत्मा पाइसक्यो, अब पुगिसक्यो, अब पवित्र आत्माको नाम लिने बित्तिकै यो चाहिँ कि त झुटा शिक्षक हो कि झुटा अगमवक्ता हो, झुटा प्रेरित हो भनेर पवित्र आत्माको नाम सुन्ने बित्तिकै उनीहरू तर्सिन्छन्। जसको कारण धेरै क्रिस्चियनहरू पवित्र आत्माको अधीनमा जिउनुको सट्टामा दुष्ट आत्माका शिकार भएर बसिरहेका हुन्छन्। अनि पवित्र आत्माको सहायता पाउनुको लागि हामी एकदमै शुद्ध पवित्र भएर मात्रै जाने होइनौँ। कहिलेकाहीँ लाग्न सक्छ, होइन म जस्तो व्यक्तिको जीवनमा त के पवित्र आत्मा आउनुहुन्थ्यो होला भनेर पनि मान्छेहरू चित्त बुझाइरहेको हुन सक्छन्। होइन, परमेश्वरले सिद्धता खोज्नुहुन्न, परमेश्वरले टुक्रिएको मन खोज्नुहुन्छ। जो साँच्चै आफ्ना पापसँग थाकेको छ, जो साँच्चै आफ्ना शरीरका अभिलाषासँग थाकेको छ र ऊ साँच्चै परमेश्वरबाट मिल्ने जीवनलाई पूर्ण रूपले उपभोग गर्न चाहन्छ। र याद गर्नुहोस्, यदि तपाईँ र मैले समयमै शरीरका अभिलाषाहरूलाई मारेनौँ भने यिनीहरूले हाम्रो जीवनमा त घाटा लायो लायो, हाम्रो सन्तानको जीवनमा पनि घाटा लाउँछन्। परमेश्वरतिर फर्किनु यो एकपटक गरेर हुने होइन, दिनदिनै हरेक बिहान तपाईँ बिस्तराबाट बाहिर निस्कनुहुन्छ, पवित्र आत्मासँग गएर सङ्गति गर्नुहोस्। भन्नु, हे पवित्र आत्मा, मलाई प्रभु येशूको चरणमा लैजानुहोस्, मलाई पिताको महिमा देखाउनुहोस्। हे पवित्र आत्मा, मेरो यो शरीरका अभिलाषाले मलाई यस्तो कैदीमा राखेको छ प्रभु, न रिसाउने मन छैन तर मेरो मुखबाट मेरो झट्टै यस्तो निस्किन्छ। व्यभिचारका कुराहरूतिर मन लाउन जाने मन छैन तर मेरो बेला बखतमा म त्यस्तै कुराहरूतिर जान्छु। कसैसँग दुश्मनी नगरौँ भनेको छ तर फलानुसँग त म मिल्नै सक्दिनँ, त्यसलाई चाहिँ म क्षमा दिन सक्दिनँ प्रभु। यो मन्दिरका कहीँ पनि इँटाहरू खसेका छन्, ढुङ्गाहरू खुस्केका छन् अथवा कुनै छतमा चुइन थालेको छ, कहाँनिर पल परेको छ यो बिल्डिङमा, यो भवनमा, यो मन्दिरमा, त्यसलाई त्यत्तिकै नछोड्नुहोस्। टाल्नु पर्ने ठाउँमा टालिहाल्नुहोस्, इँटा लाउनु पर्ने ठाउँमा इँटा लगाइहाल्नुहोस्। त्यहाँनिर कसिङ्गरहरू, झाड कसिङ्गरहरू उम्रेको छ भने त्यसलाई उखेलेर फालिहाल्नुहोस्। यो बगैँचालाई गोडमेल गर्नुहोस्। अनि त्यसको लागि तपाईँ एक्लै सक्नुहुने छैन। परमेश्वरको वचन खोलेर पनि पढ्न थाल्नुभयो भने पनि त्यति बेलामा पनि तपाईँलाई पवित्र आत्माको सहायता चाहिन्छ। पवित्र आत्माले परमेश्वरको वचन बाइबलका पानाबाट उतारेर तपाईँको मगजमा, तपाईँको हृदयमा हाल्नुपर्ने हुन्छ।
जब त्यो परमेश्वरको वचन किताबबाट उछिटिएर तपाईँको हृदयमा आउँछ, मगजमा आउँछ, बल्ल त्यसपछि त्यो वचनले तपाईँको जीवनमा तरवारको काम गर्छ। काट्ने ठाउँमा काट्छ, खन्ने ठाउँमा खन्छ, पानी हाल्नुपर्ने ठाउँमा पानी बन्छ, बिउ हाल्ने ठाउँमा बिउ बन्छ र त्यसले तपाईँहरू मेरो जीवनमा स्वतन्त्रता ल्याउँछ, शान्ति ल्याउँछ, आनन्द ल्याउँछ, प्रेम ल्याउँछ। पवित्र आत्माका फलले लटरम्म फलेको रहर लाग्दो रुख हामी बन्छौँ। त्यसपछि त्यो आह्वान जकरियाले त्यति बेलाका यहुदीहरूलाई दिएको थियो भने आज त्यही वचन, त्यही जकरिया मरेर गइसके, तर परमेश्वरले जकरियाद्वारा बोल्नुभएको वचन मरेको छैन। किनभनेदेखि जकरियाले त्यही कुरो तिनीहरूलाई सम्झ, हेर तिमीहरूका अगमवक्ताले पुर्खालाई के भनेको थियो, ती पुर्खा पनि मरेर गइसके, जे भनेको थियो त्यो भएरै छाड्यो, यी अगमवक्ता पनि मरेर गइसके, तर प्रभुको वचन सबैलाई उछिनेर आएको छ भने आज हाम्रो जीवनमा यो वचन अझैसम्म छ, अगमवक्ताले बोलेको वचन। त्यसलाई समातेर पवित्र आत्माको सहायताद्वारा हामी दिनदिनै आत्मिक भोजन खान्छौँ भने हामीलाई आत्मिक भोकमरी लाग्दैन। जब आत्मिक भोजन हामी खान्छौँ त्यसपछि हामीभित्र भएका रोगहरू निको हुन्छन्, हामीभित्र भएका डर त्रासका घाउ पनि निको हुन्छन्। त्यसपछि हामीभित्र भएका ती तिरस्कारका तितोपना, क्षमादान गर्न नसक्ने, क्षमा दिन नसक्ने घाउहरू पनि निको हुन्छन्। बचपनदेखि नै लागेका घाउहरू पनि निको हुन्छन्। जसै हामी आत्मिक भोजन परमेश्वरको वचन पवित्र आत्माको सहायताद्वारा खान्छौँ, यसले हामीलाई चङ्गाइदिन्छ। जब हामी चङ्गाई भएका विश्वासी बन्छौँ त्यसपछि हामी स्वतन्त्र हुन्छौँ। दुष्ट आत्माले हामीलाई त्यसपछि आफ्नो वशमा राख्न सक्दैन। वास्तवमा क्रिस्चियनलाई भूत लाग्न सक्दैन, लाग्दैन, तर ती दुष्ट आत्माले दुःख चाहिँ दिन सक्छन्। तपाईँको जीवनलाई नारकीय बनाइदिन सक्छन्, तपाईँको काम डमाडोल पारिदिन सक्छन्, तपाईँलाई कहिले पनि उँभो नजाने बनाइदिन सक्छन्, तपाईँको परिवारमा जहिले पनि बेमेल ल्याउने बनाइदिन सक्छन्, तपाईँको शान्ति चोर्न सक्छन्, तपाईँको स्वास्थ्य पनि चोर्न सक्छन्। तर जसै हामी पवित्र आत्माको सहायताद्वारा परमेश्वरको वचन खान्छौँ, यसले चङ्गाई ल्याउँछ। अनि यो चङ्गाई पाइसकेपछि हाम्रो आत्मिक जीवन त्यसपछि परमेश्वरसँग यति घनिष्ठ हुन्छ, यति नजिक हुन्छ, दुष्ट आत्माहरू आफै टाढैबाट भागेर जान्छन्। हामी कराउनै पर्दैन, चिच्याउनै पर्दैन। हाम्रो मुखबाट जब परमेश्वरको वचन हामी बोली पठाउँछौँ, त्यो पवित्र आत्माद्वारा अभिषेक भएको वचन हुन्छ। त्यसपछि त्यसले जीवन प्रदान गर्छ। सुसमाचार प्रचार गर्दाखेरि मान्छेले विश्वास गर्न थाल्छन्। कसैसँग आफ्नो गवाही बाँड्दाखेरि पनि त्यो गवाहीले त्यो व्यक्तिको जीवन परिवर्तन हुन सक्छ। र जब तपाईँ अब आफ्नो मुखबाट आफ्ना छोराछोरीमा, आफ्नो लोग्ने स्वास्नीमा, आफ्नो परिवारको सदस्यमा परमेश्वरको वचन र आशिषका कुराहरू बोल्नुहुन्छ भनेदेखि त्यसले पनि तपाईँको जीवनमा बडो गजबको काम गर्छ। मृत्यु ल्याउने ठाउँमा जीवन ल्याएर आउँछ हाम्रो जिब्रोले।